अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस 48औं वार्षिक विश्व अभिभावक दिवस 2081 कार्यक्रमका सभापति तथा अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्षज्यू र यहाँका विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र प्रबुद्ध शिक्षाप्रेमी ज्यूहरू, महिला दिदीबहिनी र यहाँ उपस्थित हाम्रा बालबालिका, बालबालिकाहरू अनि उपस्थित सबैलाई म मलबला खानेपानीको तर्फको अध्यक्षको हैसियतले र जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला सदस्यको हैसियतले र यस जनता उच्च माविका करोडौँ रुपियाँ लगानी गरेका र सङ्घर्ष गरी आएका संस्थापक अध्यक्ष म सूर्यबहादुर श्रेष्ठ यो उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब यो यस स्कुलमा 33 सालमा स्थापना भएको हो। त्यसपछि म त्यसको इतिहासलाई केही कोट्याउन चाहन्छु र स्मरण गर्न चाहन्छु यहाँहरूलाई। र यहाँहरूले त्योभन्दा अगाडि, त्योभन्दा पछाडि यो विद्यालय व्यवस्थापन समिति पटक पटक गठन पुनर्गठन हुँदै आउनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू र हालका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र समितिका सदस्यहरूलाई मैले धन्यवाद दिन्छु। किन भन्दाखेरि उहाँहरूले मैले यो धेरै समय भयो म यहाँ चाहिँ आएको थिइनँ, किनभने केही तत्त्वको कारण म चाहिँ विस्थापित भएर र सबै सम्पत्ति गुमाएर विस्थापित भएर बसेको अवस्थामा बस्नु परेको थियो, भयावह अवस्थामा थियो। यहाँ चाहिँ नेताहरू त यहाँबाट जान्थे, स्कुलबाट जान्थे, प्रधानमन्त्री यहाँबाट, म आउन सकेको थिइनँ। तर यहाँ चाहिँ प्रगति भएको हो। यस प्रगतिलाई मैले यो व्यवस्थापन समितिका पूर्व अनि वर्तमान समितिका सबै व्यवस्थापन समितिका सदस्यहरू, अध्यक्षज्यूहरू र यो शिक्षक परिवारलाई मैले धन्यवाद दिन्छु। यहाँ प्रगति भएकै छ, राम्रो गर्नुभएको छ, मैले धन्यवाद दिन्छु। र अब तपाईँहरू एकछिन सुन्नु होला है, आफ्नो साथी हो, तपाईँहरू अलिकति ध्यान दिएर सुन्नु होला कि यो स्कुल इतिहासको बारेमा म बोल्दैछु। यो कसरी बन्यो, कहाँबाट बन्यो, कसरी बनायो, कस्तो परिश्रम भयो, कति सङ्घर्ष गर्नु पर्यो भन्ने बारेमा त कतिपय मान्छेलाई थाहा छैन। यो सुरुमा यहाँ स्कुलहरू थिएन। एउटा बनबसी बनबारी भन्ने ठाउँमा एउटा स्कुल थियो, एउटा लालमतिया भन्ने ठाउँमा एउटा स्कुल थियो। यो पुरै यहाँ चाहिँ के अरे स्कुल कुलेसाहरू के पनि थिएन। यो पठन पाठन गर्नुलाई साह्रै गाह्रो थियो। यहाँको विद्यार्थीहरू, यहाँको बच्चाहरू, यहाँको जनताको छोराछोरीहरू अल्पतमा थिए, पढ्नु पाएको थिएन। त्यस कारणले म नोकरी छोडेँ। मैले 32 साल मैले नोकरी छोडेको थिएँ र 33 सालमा मैले चाहिँ यहाँ चाहिँ एउटा स्कुल एकदम आवश्यक छ भनेर महसुस गरेर मलबला धोते चना चिसापानीहरू हिँडेका मान्छेहरूलाई भेला गराएर मैले स्थापना गरेँ। यो स्कुल पर थियो, त्यसपछि गएर त्यहाँ स्थापना गरियो। त्यसपछि एक दुई वर्षपछि फेरि त्यो स्कुलमा खोला नजिक परेको हुनाले यतातिर सारियो, उतातिर सारियो, उता पश्चिमतिर सारियो, त्यहाँ आगलागी भयो। त्यसपछि यहाँ ल्याएर सारियो स्कुल। यहाँ सारेपछि केही अब ठिकै छ। अब संस्थापक भन्ने चाहिँ एकजना हुन्छ र उनले चाहिँ बिउ रोप्ने हो, निर्माण गर्ने हो, त्यसको सुचारू र संरक्षण गर्ने दायित्व चाहिँ भावीले गर्दै जाने हो, उनको जिम्मेवारी हुन्छ। र मैले चाहिँ 1 देखि 10 सम्म स्वीकृत गराउने काम मैले गरेँ र 10 बिघा 3 कट्ठा 15 ठाउँ जग्गा दिने व्यवस्था गरेँ र एउटा घर त्यो बनाएको मैले हो, 8,000मा मैले बनाएको थियो। र प्रशासनले 8,000 रुपियाँ दिएको थियो, टिन चाहिँ उपलब्ध गराएको थियो। टिन चाहिँ सापट हामीले ल्याउनु पऱ्यो बनबसीबाट र पहिलो टिन आयो, पहिलो टिन त्यहाँ आयो। त्यहाँबाट मैले सापट ल्याएँ अनि जिल्लाबाट सापट भर्ना मैले गरेँ, त्यसपछि यो स्कुल त्यसरी स्थापना गरेको हो। यो 8,000को स्कुल हो यो भनेको पहिलो सुरुको। त्यस कारणले अब यो जे जति प्रगति भएको छ, यो भवनहरू तयार भएको छ, यो जो मञ्चहरू तयार भएको छ, यो यहाँको then हो। यहाँ अहिले चाहिँ नयाँ व्यवस्थापन समितिहरू, यहाँको शिक्षक परिवारहरूको then हो यो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र यसमा चाहिँ धेरै सङ्घर्ष गर्नु पर्यो। यो जग्गा दर्ता गर्ने क्रममा पनि धेरै मैले चाहिँ सङ्घर्ष गर्नु पर्यो। स्कुल निर्माण गर्ने क्रममा पनि टिचरलाई तलब नलाएर दसैँ तिहारमा पनि फरिया साडी लगाएर स्वयं चाहिँ आफ्नो बच्चाहरू परिवार लिएर चाहिँ मैले चाहिँ पैसा सङ्कलन गर्नु पर्यो। नपुगेको आफ्नै दोकानबाट चाहिँ हामीले पूर्ति गर्नु पर्यो। त्यो अवस्थामा अहिले चाहिँ हाम्रो चाहिँ सरले विद्यालयमा दाता 1-1 लाख रुपियाँ प्रदान गर्नुभएको छ भन्ने कुरा मैले सुनेँ। तर उहाँहरूलाई चाहिँ मैले धन्यवाद दिन्छु, किनभने अब यो स्कुल प्रगति हुँदै जाओस्। मैले सोचेको जस्तो चाहिँ अझै हुन सकेको छैन, सोचेको जस्तो हुन सकेको छैन। यसलाई चाहिँ मैले 10+2 भने क्याम्पसै उसमा चाहिँ लैजाने सोचले यो स्कुल स्थापना गरेको हो। तर क्याम्पस लेभलमा जानुको निमित्त अझै धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै लगानी गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले अब अवश्य हुन्छ त्यो +2सम्म भइसकेपछि यो क्याम्पसमा जानुलाई केही त्यो चाहिँ आपत्ति छैन। हामीले पनि अब यसमा चाहिँ के कस्तो चाहिँ कहाँ गएर के सहयोग गर्नुपर्ने हुन्छ त्यो गर्ने प्रतिबद्धता गर्दछौँ। त्यस कारणले के भनेदेखि यो अहिले जुन उद्देश्य लिएर मैले चाहिँ यो स्थापना गरेको हो, अब त्यो उद्देश्य चाहिँ अहिले चाहिँ त्यहाँ भए जस्तो मलाई लागेको छैन, त्यो पुरा होस्। र यो स्कुलको हाई जिल्लाकै टप, हाम्रो सहजामजीले भन्नुभयो यो क्षेत्रको टप भन्नुभयो, मैले भन्दैछु जिल्लाको टपमा यो जानुपर्छ। यो त धेरै सङ्घर्ष भयो। यसको जग्गा पनि यो चाहिँ के भने यो यसको पछिसम्म टिकाउ गर्नलाई भरपर्दो एउटा व्यवस्थापन गर्न सकियोस् भनेर यसको एउटा के अरे जग्गा हामीले व्यवस्था गरेको छौँ। त्यस कारणले चाहिँ यो धनी छ, यसलाई चाहिँ सिँचाइको व्यवस्था गरेर अब हाम्रो सिँचाइ मन्त्री आएर भनेर जानुभयो, म यसको लागि चाहिँ व्यवस्था गर्छु भनेर जानुभएको छ।
ट्याप्पै लाउनु भएको छ। चिसो भयो
अब अवश्य नै यहाँ व्यवस्थापन समितिले अथवा चाहिँ हाम्रो शिक्षक परिवारले चाहिँ त्यसको सङ्घर्ष गर्नुहोला, त्यसको सुरुवात गर्नुहोला, उहाँ गर्नुहोला, दौडधुप गर्नुपर्छ। सानोतिनो मेहनतले यो चिज कुनै पनि बन्दैन। त्यस कारण चाहिँ उहाँहरू दौडेपछि सायद यो बाउन्ड्री हुन्छ, सिँचाइको व्यवस्था भयो भने यो धनी एउटा उसको स्थानमा जान्छ। यो हाइवे रोडको किनार छ, यो हाइवे रोडको किनारमा छ। यसको नाम, यसको काम, यसको सबै राम्रो होस् भन्ने र चाहिँ यसको प्रगति होस्। यहाँको विद्यार्थी, यहाँको पढेको विद्यार्थीहरू डक्टर होस्, इन्जिनियर बनोस्, पाइलट बनोस् र विज्ञहरू बनोस् भन्ने शुभकामना दिँदै म दुईवटा शब्दमा धेरै बोल्नु सकेन, दुईवटा शब्द बोल्दै यो अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थापक सूर्यबहादुर श्रेष्ठज्यू।